अध्ययनलाई वैज्ञानिक रूपबाट, अध्ययनलाई सहजसँग, सजिलैसँग, हाँसी हाँसी, नाची नाची, गाई गाई गर्न सिक्ने विधिको बारेमा म यहाँहरूलाई केही बताउन गइरहेको छु। अध्ययन, स्टडी, पढाइलाई कतिले बोझको रूपमा, साह्रै बोझको रूपमा, साह्रै अल्छ्याइको रूपमा, साह्रै इरिटेट र बोरिङको रूपमा लिने गर्दछन्। आमको समस्या, धेरैको आम विद्यार्थीहरूको समस्या थियो, धेरैको समस्या त्यही छ कि पढाइमा दिगदारी, पढ्यो पढ्यो पाठ, 16 दुने 8, त्यही भइरहेछ होइन त। पढ्यो कति पढ्ने, बिहानै पढ्यो त्यही पढ्यो, आउँदैन, बेलुका किताब पल्टाको पल्टाइ, कोर्स बुक पढ्ने जति झ्याउ कोर्स बुक पढ्नलाई बडा रमाइलो छैन। अहिलेको डिजिटल एजमा रमाइलो जुन पढ्ने विधिहरूलाई थाती राखेर मोनोटोनस एकदम घोकेर पढ्ने विधि पढेर चाहिँ जुन कुन वैज्ञानिक विधिहरू छैन र नयाँ मेथडहरू छैन, केही एकदमै सृजनशील शिक्षकहरूले गरेका पनि छन्, त्यसको लागि I salute. But धेरै विद्यार्थीहरूमा पढ्यो अल्छी लाग्छ, कति पढ्ने त्यही कुरा, कि तुरुन्तै याद भइहाल्नुपर्छ, पढेपछि कि याद गरिहाल्नुपर्छ, याद भएन भने अब त्यो पढ्दै गर्दा फेरि माइन्ड डल हुन्छ, दिक्क लाग्छ, वाक्क लाग्छ, पढ्न मन लाग्दैन, पढ्यो पढ्यो अनि जाँचको बेलामा छैन। यो आम 95% विद्यार्थीको समस्या यही हो। कस्ता कस्ता प्रतिभावान विद्यार्थीहरू पढ्ने पढाउने तरिकादेखि लिएर गएर एउटा स्टडी मेथड, वैज्ञानिक साइन्टिफिक स्टडी मेथडको अभावको कारण कति विद्यार्थीहरू त फ्रस्ट्रेसनमा फसेर डिप्रेसन र कुलत र एडिक्टमा फसेका पनि छन्। त्यसैले मैले यो लामो अध्ययनबाट, मनोवैज्ञानिकहरूको अध्ययनबाट र मैले आफैले पनि 20औं 30औं वर्ष लगाएर कसरी how to study scientifically, smartly, happily, happy study method, happy reading method भनेर यसका बारेमा खोज अनुसन्धान भएको विविध खालका super learning method, super memory method, memory power method लगायत थुप्रै साइन्टिफिक मनोवैज्ञानिक विधिहरू अपनाएर सेमिनारहरू दिने गर्दछु। त्यसको केही टिप्सको रूपमा हजुरहरूलाई केही टिप्स, यानि कि स्टडीलाई कसरी प्रभावकारी बनाउने, कसरी सुरुवाती कसरी गर्ने, म यसको केही सेगमेन्टहरू, केही भागहरू दिने नै छु। अहिलेलाई भने कसरी स्टार्टिङ, कसरी स्टडीलाई कसरी कस्तो रूपमा लिने, कसरी सुरुवात गर्ने स्टडीलाई भन्ने बारेमा यहाँलाई केही बताउन गइरहेको छु। त्यसमा मात्र 5वटा फर्मुला यहाँहरूले सम्झाउन सक्नुभयो भने 5वटा, just five tips, five formula of study scientifically, smartly, happily, यो 5वटा फर्मुला यहाँहरूलाई बताउन गइरहेको छु। त्यो 5वटा फर्मुला के हो भन्दाखेरि यसको पी, पहिलो पी, दोस्रो D, P, D, Q, S, R. फेरि पनि यसलाई दोहोऱ्याउँछु। पी, पी फर, अहिले म भन्छु पी, पहिला P, D, Q, P, D, Q, S, R, यो P, D, Q, S, R भनेर सम्झिनु पर्यो। P for preview. Preview भनेको पहिला हेर्नु, पहिला कन्सेप्ट लिनु। कुनै पनि स्टडीमा रिडिङ मात्रै होइन, रिडिङमा त बुक हुन्छ, पुस्तकहरू हुन्छ, पत्रिका हुन्छ, रिडिङ भयो, लेक्चर हुनसक्छ, क्लास हुनसक्छ, क्लास टिचरको क्लास हुनसक्छ, सेमिनार हुनसक्छ, कुनै पनि फिल्ड स्टडी हुनसक्छ। सुरुमा प्रिभ्यू, एकदम कन्सेप्ट दिमागमा के ल्याउनु पर्यो, यो के को बारेमा छ। जस्तो फर इक्जाम्पल कुनै बुक, उपन्यास अथवा कुनै एउटा लेक्चर, कुनै पनि टपिक्समा हुनसक्छ। जस्तै यो स्टडीकै मेथडको बारेमा भनौँ न, पहिला के भनिरहेको छ, मैले के भने पहिलो प्रिभ्यू गर्दाखेरि यसको फर्मुला के रहेछ, PDQSR। यो प्रिभ्यू सुरुमा कन्सेप्ट, दिमागमा एउटा कन्सेप्ट, एउटा पर्सेप्सन, एउटा कन्सेप्ट, त्यसको बारेमा झल्को प्रिभ्यू गर्नु पर्यो, हेर्नु पर्यो, झल्का हेर्नु पर्यो, ए यही रहेछ, यो जस्तो युट्युब भयो, ए यसको बारेमा रहेछ, पहिला टाइटलहरू हेर्नु पर्यो, त्यहाँ शीर्षकहरू हेर्नु पर्यो, त्यसको केही व्याख्याहरूको बारेमा हेरिसकेपछि प्रिभ्यू भयो। सुरुमा प्रिभ्यू, दोस्रो मैले भने पिडी डिटेल। दोस्रोमा आएपछि पहिला त प्रिभ्यू गर्यो, प्रिभ्यू भने पहिला कन्सेप्ट लियो, अनि दोस्रोमा डिटेल, D for detail. अब डिटेलमा जानु पर्यो, डिटेल रिडिङ गर्नु पर्यो, डिटेल स्टडी गर्नु पर्यो। अब डिटेलमा कसरी गर्ने? त्यहाँ हाइलाइटर हुनु पर्यो, पेन्सिल हुनु पर्यो, अन्डरलाइन गर्नु पर्यो, अथवा चाहिँ नोट बनाउनु पर्यो, खेसरा बनाउनु पर्यो, अथवा केही सुन्नु पर्यो, सुनेर फेरि दोहोऱ्याउनु पर्यो। त्यसलाई नोट खेसरादेखि अन्डरलाइन गर्नेदेखि लिएर गएर फोकसिङ कुन चाहिँ इन्फर्मेसन डिटेल पढिसकेपछि इन्फर्मेसन के को बारेमा रहेछ भनेर डिटेलमा हेर्नु पर्यो। पिडी दोस्रोमा डिटेल, त्यसमा चाहिँ डिटेलली चाहिँ इन्फर्मेसन लिनु पर्यो। त्यसको पहिला प्रिभ्यू अनुसारको प्रिभ्यू गर्दाखेरिको जुन त्यसको चाहिँ जुन इन्फर्मेसन थियो, जुन क्याप्चर थियो, त्यसको बारेमा छ कि छैन, डिटेल स्टडी गर्यो। पिडी क्यू। अब क्वेसनिङ के का लागि चाहिँ स्टडी गरिन्छ त? हामी प्रश्न सोधिन्छ नि, एक्जाममा आउनसक्छ, तपाईँको लाइफको चाहिँ हुनसक्छ। क्वेसनिङ थर्ड चाहिँ क्यू फर क्वेसनिङ, क्वेसन गर्नु पर्यो, प्रश्न गर्नु पर्यो। त्यहाँ कति राखेको हुन्छ कोर्स बुकमा, नभए क्वेसन बनाउनु पर्यो। क्वेसन बनाउँदाखेरि 5 WH and 1 H, 5 WH, WH भने डब्लुएचबाट सुरु हुने, what, which, where, when टाइमको बारेमा भयो, when, where प्लेसको बारेमा, वाट के को, वाट व्हिचहरू चाहिँ के को, वाट अनि वाइ रिजनको बारेमा, त्यस्तै गरी हु, हुम व्यक्तिको बारेमा, त्यसको इन्फर्मेसन त्यहाँ कति लिन सकिन्छ। Yes no question, do yes no क्वेसनबाट नि डु अथवा is am are भनेको एक्जुलरीबाट सुरु हुने, भबबाट यस नो क्वेसनको भयो, त्यसपछि डब्लुएचको क्वेसनको भयो, त्यसको क्वेसनहरू के बन्न सक्छ, त्यसको एन्सरहरू के, क्वेसन के के हुन सक्छ, क्यू पिडी क्यू। अब भने यस, यस भनेको समराइजिङ। अब त्यो क्वेसन पनि गर्यो, डिटेलमा पनि पढ्यो, अब समराइज त्यसको थिम के हो, क्लु के हो, त्यसको चाहिँ त्यो स्टडीको, त्यो च्याप्टरको, त्यो फिल्ड वर्कको, त्यो क्लासको, त्यो लेक्चरको के हो चाहिँ समराइजिङ के हो त, क्लु के हो, जिस के हो, के फाइन्डिङ भन्छ त्यसलाई। रफ अथवा नोट्सहरू बनाउँदै अन्डरलाइन गर्दै स्टडी गइसकेपछि समराइजिङ मेन यति गर्नुपर्छ चौथो चरणको रूपमा। र अन्तिममा यो प्रक्रियागत रूपमा मेमोरीलाई सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा लानका लागि लास्टमा रिभिजन। रि भने दोहोऱ्याउ, रिभिजन कहाँ फेरि दोहोऱ्याउनु, बार बार चाहिँ रिहर्सल रिभिजन गरिरहनु। रिभिजन लास्टको पार्ट चाहिँ हेर्नुहोस्, revision is the father of memory power भनिन्छ। रिभिजन चाहिँ के हो त? Father of memory power. किन बिर्सिन्छौँ त हामी? सम्झाउँदैनौँ। किन सम्झाउँदैनौँ त हामी? दोहोऱ्याउँदैनौँ क्या, रिभिजन गर्दैनौँ कि। रिभिजन त मोस्ट इम्पोर्टेन्ट पार्ट। यो पाँचवटा सूत्र यहाँहरूलाई फेरि मैले सरसर्ती प्रिभ्यू गर्नु सुरुमा, P for preview, P D PD detail reading, detail study. त्यसको चाहिँ पाटो म यसका कसरी डिटेल रिडिङ कसरी गर्ने यो फेरि अरू च्याप्टरहरूमा detail reading, detail study, PD। अब क्यू, क्यू भनेको क्वेसनिङ, क्वेसनहरू गर्नुपर्छ स्टडीमा। हेर्नुहोस्, त्यस्तै हावा तालले, हचुवा तालले अनि बेहोसी तालले स्टडी गर्नै हुँदैन। के हो यहाँको क्वेसन, के आउने सम्भावना, प्रोभाबिलिटी क्वेसन आफैले बनाउने क्वेसन। त्यहाँ मैले भने नि 5 WH अघि नै भने जस्तो क्वेसनिङ अनि समराइजिङ। मेन कुरो भनेको त्यो क्वेसनहरूबाट पनि क्लु फाइन्डिङहरू गर्दै नोट बनाउँदै समराइज के हुनसक्छ त्यो च्याप्टरको, त्यो लेक्चरको, त्यो क्लासको, त्यो सेमिनारको, त्यो सेसनको, त्यो को बारेमा समराइजिङ। अन्तमा लास्टमा रिडिङ गरिसकेपछि यो पाँचवटा फर्मबाट, सूत्रबाट हामीले स्टडी सुरु गऱ्यौँ भने यसलाई वैज्ञानिक विधि भन्छ। यसको डिटेल अरू अरू बारेमा म यहाँहरूको बिचमा आउने नै छु। यस्ता खुराकहरू यहाँहरूलाई पस्कने प्रतिबद्धताका साथ आएर हेरिदिनु भयो, धन्यवाद। मैले नदिरहन सक्दै सक्दिनँ। सँगसँगै यहाँहरूसँग रिक्वेस्ट छ, यो परिवार हेर्नुहोस्, यो सबै कुनै पनि यसबाट हामीले छुट्टै खालको प्रतिफल प्राप्त गर्दैनौँ। यहाँहरूलाई सेवा गर्नु, यहाँहरूलाई कुरा बुझाउनु, यहाँहरूको अध्ययन राम्रो बनाउनु नै हाम्रो मिसन हो र पनि परिवार बन्ने हो। यस्तो भिडियो बारम्बार हजुरहरूकोमा आइरहोस् भनेर सब्सक्राइब गरेर बेल थिच्नुभयो भने भिडियो आइ नै रहनेछ। लाइक गरिदिनु होला, कमेन्ट केही छ, कस्तो भिडियो चाहिन्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र तपाईहरुको साथीभाइको बिचमा हेर्नुहोस् राम्रो कुरा प्रचार गर्नै पर्छ र सेयर गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दै पुनः आइदिनु भयो, हेरिदिनु भयो, माया गरिदिनु भयो। Thank you very much, thank you.